हाम्रो विरुद्धमा लाग्ने अरू अन्य पार्टीहरू ओझेलमा पर्न सक्छ। हामी चुप लागेर बस्यो भने त्यतिखेर के हुनसक्छ, नेकपा एमाले अब सकियो भन्ने खालको कुराहरू गाउँ गाउँमा ठाउँ ठाउँमा फैलिँदै जान्छ, हामी त्यति कमजोर बन्दै जान्छ। त्यसो भएको हुनाले मैले यो कुराहरू राख्न चाहेँ। अर्को कुरा के हो भने नेकपा एमाले स्थानीय तहमा टोल तहदेखि लिएर गाउँ तह र वडा तह र गाउँपालिका स्तरसम्म हामी मजबुत बन्न सक्यो भने जसका कारण जिल्ला मजबुत बन्न सक्छ। जिल्ला मजबुत बनिसकेपछि हामी क्षेत्रीय हिसाबमा मजबुत बन्न सक्छौँ र केन्द्रमा मजबुत बन्न सक्छौँ। केन्द्रमा मजबुत बनिसके पछाडि नेकपा एमालेको सरकार बन्न सक्छ, सङ्घमा प्रदेशमा नेकपा एमालेको सरकार बन्न सक्छ। अहिले म थोरै कुरो मात्रै राख्न चाहन्छु। थाङ्ग्रे गाउँपालिकामा मात्रै नभएर अरू अरू गाउँपालिकाभित्र पनि प्रत्येक युवाहरूको समस्याहरू छन्, प्रत्येक महिलाहरूको समस्याहरू छ, प्रत्येक किसानहरूको समस्या जहाँको तहीँ छ। तर युवाहरूको समस्यामा हेर्ने हो भने हाम्रो पार्टीको युवा व्यवसायहरू, हाम्रो पार्टीको युवा व्यवसायहरू कानुनी रूपमा नियम पुर्याएर व्यवसाय गरेको युवाहरूमाथि पनि व्यवसायमाथि हाम्रो विरोधीहरू पोखिएको छ, त्यहाँ लागि परेको छ। त्यो व्यवसायलाई बिगार्नको लागि, त्यो व्यवसाय गर्न नदिनुको लागि उहाँहरू अग्रसर भएर अगाडि बढिरहेको छ। हामी चुपचाप लागेर बसिरहेको छ। कारण के हो भने थाङ्ग्रे गाउँपालिकामा गाउँपालिकाभित्र निर्वाचित जनप्रतिनिधिहरू उहाँहरू छ। त्यसो भएको कारणले पनि उहाँहरू कानुनभन्दा विपरीत रहेर हाम्रै पार्टीभित्र रहेको युवा व्यवसायहरूमाथि उहाँहरू आक्रामक ढङ्गले आक्रमण गरिरहेका छन्। हामी चुप लागेर बसिरहेका छौँ, हामी चुप लागेर बसिरहेका छौँ। अब मैले भन्न खोजेको कुरो के हो भने अब वडा पार्टी कमिटी गठन भइसके पछाडि हामी टोल पस्छौँ, के अरे टोल कमिटी गठन गर्छौँ। प्रत्येक हाम्रो पार्टीको के अरे जनवर्गीय सङ्गठनहरू निर्माण गर्छौँ। कुनै पनि हालतमा, कुनै पनि ठाउँमा, कुनै पनि वडामा हाम्रो युवा व्यवसायले के अरे युवा व्यवसायमाथि आक्रमण ढङ्गले प्रस्तुत भयो भने त्यसको प्रतिकार गर्ने क्षमता बनाएर हामी अगाडि बढ्नुपर्छ। होइन भने हाम्रो युवाहरूको व्यवसाय बल्ल बल्ल एउटा दुईवटा युवाहरूले आफ्नै त्यसले लगानीबाट व्यवसाय काम गर्न थाल्नुभएको छ, त्यही माथि प्रहार भएको छ। काम गर्न दिने वातावरण बनाएको छैन, वातावरण भङ्ग के अरे भदभुङ्ग बनाएको छ। त्यो ढङ्गले प्रस्तुत भएको छ। हाम्रो विरोधीहरू त्यसरी प्रस्तुत भएको छ।